सरकारले चाहिँ पहिला दिएको कूटनीतिक तरिकाले कुरा गर्नुहोस्, भएन भने हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्नुपर्छ, राष्ट्रसङ्घमा पनि यो कुरा उठाउनुपर्छ। यो त खेलठट्टा कुरा त होइन। एमसिसी यो अमेरिकन तपाईँ चाहिँ नि एउटा योजना हो। यो एमसिसी जुन तपाईँ चाहिँ एउटा सहायता भनेर जो आएछ, त्यसका पछाडि तपाईँ चाहिँ सैनिक रणनीति छ। अमेरिकाले नेपाली जनता गरिब भएर, नेपाली जनताको हिँड्ने बाटो नभएर, नेपाली जनताले यहाँ निकालेको बिजुली भारतमा निकास गर्न नपाएर हामीलाई 55 अरब रुपियाँ दान दिने अरे अमेरिकी दलालहरूले। अमेरिकाको चाकरी गरेर, अमेरिकाको दलाली गरेर सरकारमा बस्ने, सत्तामा बस्ने, नेपाली जनताको चाहिँ रगत पसिनामा पौडी खेल्ने शासकहरू, बुद्धिजीवी भन्नेहरू, जस्तो पहिले चाहिँ अमेरिकाले रुसलाई तपाईँ चाहिँ घेराबन्दी गर्न नाटो सम्झौता गरेको थियो, अहिले चाइनालाई चाहिँ घेराबन्दी गर्नको लागि यो त आइपिएस यसलाई यसको यो योजना तपाईँ चाहिँ त्यो एमसिसीमा मिसाएर उसले यहाँ ल्याएछ। र चाहिँ अमेरिकनहरूले यो तपाईँ चाहिँ यो इन्डो पेसिफिक रणनीतिभित्र हामीलाई बल्याउनको लागि आज यहाँका प्रधानमन्त्रीदेखि लिएर कतिपय प्रतिपक्षका नेताहरूले पानी खाँदै कुर्लन्दै गरेका छन्।
समाजको आवाज डट कम।
आज यो राष्ट्रियताको आन्दोलनको सन्दर्भमा उपस्थित विभिन्न राजनीतिक पार्टीका संस्थाका कमरेडहरू र आजको यो सभाका सभापति कमरेड र यो आजको यो राष्ट्रियता सम्बन्धी महत्त्वपूर्ण विषयमा के भन्दा रहेछन् यिनले भनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र मिडियाका साथीहरू सबैलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको लागि सङ्गठित रूपले एउटा यो कार्यक्रम गर्न जम्मा यो चाहिँ आयोजना गर्नुभएका सबै राजनीतिक दलका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। विषय यहाँ आइसक्यो। दुईटा कुरामा हामीले आज तपाईँहरूको अगाडि कुरा राख्ने चाहिँ कुरा भयो, तपाईँहरूले विषय बुझिसक्नुभयो। एउटा विषय त के हो भने हाम्रो देश काला पानीलाई 1816मा ब्रिटिसले भारत छोडेर जाने बेलामा हाम्रो धेरै भूभाग उसले कब्जा गरेको थियो। अन्तिम सम्झौता हुने बेलामा हाम्रो नेपालको पश्चिम सीमा यो कालो पानी नेपालको पश्चिम सीमा भनेर ब्रिटिस र नेपालको बिचमै चाहिँ सम्झौता भएछ। त्योसित सम्झौता, ब्रिटिससित हामीले सम्झौता गरेको भूभाग अहिले पनि यहाँ धेरै साथीहरूले भनिसक्नुभयो, 372 किलोमिटर क्षेत्रफल छ। मान्नुहोस् तिनवटा भक्तपुर जिल्ला जति छ। तपाईँ हामी सबै गाउँबाट आएका मान्छे हौँ। हाम्रो सानो खरबारीको टुक्रा, घडेरीको टुक्रा, खेतको टुक्रा सदियारले मिच्यो भने कति कति टेन्सन हुन्छ हामीलाई, कति पिरलो लाग्छ। हामी सभा कचहरी बोलाउँछौँ, सभा कचहरीले छिनोफानो गर्न सकेन, मिलाएन भने हामी पुलिस चौकीमा पनि जान्छौँ, त्यहीँबाट पनि भएन भने हामी अदालततिर पनि जान्छौँ। फलानु सदियारले मेरो खरबारी मिचिदियो यति, मेरो खेतको टुक्रो यति मिचिदियो, कति पिर लाग्छ हामीलाई। जुन देशको तपाईँ चाहिँ तिनवटा भक्तपुर जिल्ला जति भूभाग तपाईँ चाहिँ भारतले नक्सामा राखेर यो मेरो भूभाग हो भनेको छ, धेरै नेपालीलाई थाहा छैन। हेर्नुहोस्, धेरै नेपालीलाई थाहा छैन कि त आज छिमेकमा भएको जुन भारतले अब 372 किलोमिटर भूभाग त त्यही मात्रै भयो, कालापानी, लिम्पियाधुरा, लिपुलेख। सुस्तामा 14,000 किलोमिटर, 14,000 हेक्टर, दुई ठाउँको मात्रै कुरा गरेँ मैले, अरू कहाँ कहाँ मिचिएछ भन्ने कुरा त कतिपय साथी तराईका साथीहरूलाई बढी थाहा छ। त्यसो भएको हुनाले हाम्रो यत्रो भूभाग हाम्रा पुस्ताले आर्जेको, यिनले गरेर खाउनु भनेर हाम्रो पुस्ताले आर्जिदिएको हो। यति ठुलो भूभाग भारतीयहरूले चाहिँ आफ्नो नक्सामा राखेर यो भूभाग चाहिँ हाम्रो भयो भनेर भनिसकेपछि यो भनेको कार्तिक, यो नक्सा सार्वजनिक गरेको भारतले कार्तिक 17 गते जस्तो लाग्छ मलाई। 17 गते उसले तपाईँको चाहिँ नि 372 क्षेत्रफल किलोमिटर कालापानीको भूभागलाई, लिपुले कालापानी लिम्पियाधुराको त्यो भूभागलाई आफ्नो भारतको नक्सामा राखेर यो मेरो भयो, यो मेरो जमिन भयो भनेछ। त्यति भइसकेपछि खास गरेर चाहिँ मिडियाहरूले, सञ्चार माध्यमले त्यो छ्यापछ्याप्तै नेपाली जनताका घर आँगनमा त्यो समाचार पुऱ्यायो। पुऱ्याएपछि एउटा नयाँ कुरा भनौँ, कमसेकम चाहिँ प्रधानमन्त्री कार्यालयबाट सर्वदलीय बैठक भयो। सर्वदलीय बैठकमा सबै दलले के भने भने यो हाम्रो यति ठुलो भूभाग हामीले यो फिर्ता गर्नुपर्छ, हामी सबै मिलेर एक ठाउँ भएर फिर्ता गर्नुपर्छ र हाम्रो सरकारले तुरुन्त भारत सरकारसित कुरा गर्नुपर्छ, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। यत्रो भूभाग त खान पाइएन, फेरि यो खाएको आजभोलि होइन, यो खाएको त म चाहिँ धेरै 50, 60, 70 वर्ष भइसक्यो यो उसले हडपेको। अहिले त्यो त्यतिखेर 70 वर्ष पहिले हडपे पनि नक्सामा राखेका थिएन, नक्सामा राखेका थिएन। नेपालका शासकहरूलाई के भयो भने त्यहाँ भारतीय सेना बसेको छ कालोपानीमा, त्यही पनि त बस्न नपाइएन नि अर्का भूभागमा पाइन्छ। नेपाली सेना गएर गोरखपुर कुनाघाटमा जम्मा भएर बस्यो भने मान्ने हुन्छ भारतलाई? त्यसो भएर नेपालका शासकहरूले भारतीयहरू रिसाउलान्, भारतीयहरू नराम्रो मान्लान् भनेर यो भूभाग हाम्रो हो, तिमीहरूले छोड्नुपर्छ भनेर चाहिँ भन्ने आँट भयो। अहिले नक्सामा चाहिँ उनीहरूले सार्वजनिक गरेर अब आफ्नो ग्यारेन्टी गरिसकेपछि बल्ल खैला बैला भएको छ र अहिले देशव्यापी रूपमा यो धेरै चर्चा भएको छ र नेपाली जनताले धेरै कुरा थाहा भएको छ। त्यस कारणले यो विषय कति महत्त्वपूर्ण छ। हाम्रा पुस्ताले, हाम्रा बाबुबाजे बराजुले हामीलाई चाहिँ यो गरेर खाओ, यो देशमा बस तिमी भनेर आर्जेको भूभाग छिमेकीले त्यसरी जबरजस्ती आफ्नो नक्साभित्र राखेर आफ्नो बनाएपछि अहिले पनि तपाईँको चाहिँ सरकारले त्यति जाँडसित, त्यति जनताले थाहा पाउने गरी तपाईँको चाहिँ भारत सरकारसँग तपाईँको चाहिँ जोरदार रूपले कुरा उठाएको चाहिँ त्यति मैले थाहा नपाएको बेग्लै कुरा हो। यहाँ मिडियामा साथीहरू हुनुहुन्छ। त्यसो हुनाले सरकारले चाहिँ पहिला दिएको कूटनीतिक तरिकाले कुरा गर्नुहोस्, भएन भने हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्नुपर्छ, राष्ट्रसङ्घमा पनि यो कुरा उठाउनुपर्छ। यो त खेलठट्टा कुरा त होइन। त्यसो हुनाले अहिले पनि सरकारले त्यति दृढतापूर्वक यो अभियानलाई चलाएको छैन। शक्ति राष्ट्रहरूले के गर्छन् भने आफ्नो दुनो सोझाउनलाई, आफ्नो प्रभाव पार्नलाई त्यो देशका राजनीतिक पार्टीहरूलाई खरिदिराखेका हुन्छन्, त्यहाँका प्रशासनमा बस्ने मान्छेहरूलाई खरिदिराखेका हुन्छन्। त्यस कारणले उनीहरूलाई त्यतिका पोल्दैन। तपाईँ हामीलाई आफ्नो खरबारीको टुक्रो अरूले खाइदिँदा, खेतको टुक्रो अरूले खाइदिँदाखेरि जति हामीले अड्डा कचहरी गर्छौँ, पञ्चायत गर्छौँ, सत्तामा शक्तिमा बस्न त्यतिका पोल्दैन। किनभने उनीहरू चाहिँ सत्ताको रसास्वादन गरेका हुन्छन्। यदि ठाडो औँलो लाएर कुरा गर्यो भने सत्ताबाट चाहिँ घ्रेङ खेल्नु पर्ने कि भन्ने डर भइरहन्छ। त्यसो भएर उनीहरूले दृढतापूर्वक आफ्नो मिचिएको भूभागलाई दृढतापूर्वक उनीहरूको कुरा गर्ने आँट साहस कम आउँछ। तैपनि यो खुसीको कुरा हो, अहिलेसम्मको कुनै प्रधानमन्त्रीले यो भूभाग हाम्रो हो, यो भूभागबाट चाहिँ भारतीय सेना हट्नुपर्छ भनेर भन्न कसैले नसकेकोमा वर्तमान प्रधानमन्त्री चाहिँ केपी ओली त्यतिसम्म उहाँले मुखारबिन्दुबाट आएको छ है, त्यसको लागि धन्यवाद दिनुपर्छ।
त्यतिसम्म उहाँले भन्नुभएको छ। त्यति भनेर मात्र त भएन नि, पहल गर्न पर्यो। तपाईँ हामीले थाहा पाउनु पर्यो कि हाम्रो सरकारले हाम्रो मिचिएको भूभाग, त्यति धेरै भूभाग मिचिएको हाम्रो सरकारले के गरेछ। यही कुरा अमेरिकातिर, यही कुरा युरोपकामा, यही कुरा एसियाको अरू देशमा हुन्थ्यो भने चाहिँ लाखौँ लाखको सङ्ख्या तपाईँ चाहिँ आउँछ। अमेरिकाले तपाईँ चाहिँ इराकमा इरानी एउटा चाहिँ जर्नेललाई मारेपछि चाहिँ 3-4 लाख जनताको जमघट भयो भन्नुहोस्। अमेरिकी साम्राज्यवाद जो मानव जातिकै एक नम्बर दुश्मन हो, उसले तपाईँ चाहिँ ड्रोनको प्रयोग गरेर इराकमा आइराखेको मान्छेको चाहिँ हत्या गर्यो। त्यसका विरुद्धमा तपाईँ चाहिँ लाखौँ लाख तपाईँ चाहिँ इरानीहरू, इराकीहरू चाहिँ सडकमा निस्के। हामीहरूमा त्यो कुराको अहिले पनि कमी छ। त्यस कारणले सरकारले सत्तामा बस्नेले मात्रै यो देश जोगाउँछन्, यो भूमि जोगाउँछन् भनेर हामी ढुक्क पर्नै हुन्न, हामीले दबाब दिनुपर्छ। यो कालोपानीको विषय भयो। अब अर्को विषय पनि यहाँ तपाईँहरूलाई भनिहालौँ, एमसिसी यो अमेरिकन तपाईँको चाहिँ नि एउटा योजना हो। अहिले पनि बोल्ने साथीहरूले भन्नुभयो, अमेरिकाले नेपाली जनता गरिब भएर, नेपाली जनताको हिँड्ने बाटो नभएर, नेपाली जनताले यहाँ निकालेको बिजुली भारतमा निकास गर्न नपाएर हामीलाई 55 अरब रुपियाँ दान दिने अरे। त्यो दान चाहिँ स्वीकार गरेको हो तत्कालीन चाहिँ शेरबहादुर नेपाली काङ्ग्रेसबाट उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र परराष्ट्र मन्त्री चाहिँ ज्ञानेन्द्रजीले सही गर्नुभयो। तपाईँ हामी गरिब भएको हुनाले अमेरिकाले तपाईँलाई दिएको बाटो खन्नको लागि, बिजुली निकाल्नको लागि, यहाँबाट बिजुली भारत निकासी गर्नको लागि तपाईँ पत्याउनुहुन्छ? त्यसका पछाडि रहस्य के रहेछ बुझ्नुभयो तपाईँले? ल भन्नुहोस्। भुइँचालो गयो 72 सालमा, त्यति धेरै नेपालीहरू मरे, बिचल्ली भयो, अहिले पनि बिचल्ली भयो। त हामीलाई अहिले बाटो खन्न दिने पैसा, बिजुली निकाल्न दिने पैसा, यहाँ बालेर बढी भएको बिजुली भारतमा लैजानलाई त्यो प्रशासन लाइन बनाउन पनि त्यही भनिरहेको छ नि यहाँ। अमेरिकी दलालहरूले अमेरिकाको चाकरी गरेर, अमेरिकाको दलाली गरेर सरकारमा बस्ने, सत्तामा बस्ने, नेपाली जनताको चाहिँ रगत पसिनामा पौडी खेल्ने शासकहरू, बुद्धिजीवी भन्नेहरू, त्यसो कतिपय, सबैलाई नभनौँ। त्यसो हुनाले तपाईँ चाहिँ नि यो एमसिसी जुन तपाईँ चाहिँ एउटा सहायता भनेर जो आएछ, त्यसका पछाडि तपाईँ चाहिँ सैनिक रणनीति छ। किनभने हाम्रो सम्बन्ध तपाईँको चाहिँ चीनसित पनि छ। चीनसित पनि हामीले तपाईँ चाहिँ कतिपय चाहिँ सम्झौता गरेका छौँ, बिआरआई सम्झौता छ। जस्तो पहिले चाहिँ अमेरिकाले रुसलाई तपाईँ चाहिँ घेराबन्दी गर्न नाटो सम्झौता, सन्धि सम्झौता गरेको थियो, अहिले चाइनालाई चाहिँ घेराबन्दी गर्नको लागि यो त आइपिएस यसलाई यसको यो योजना तपाईँ चाहिँ त्यो एमसिसीमा मिसाएर उसले यहाँ ल्याएछ। अब आजभोलि चाहिँ के, आजभोलि चाहिँ सरकारले जसरी पनि संसदबाट पास गराउने भनेर भनिरहेको छ। यदि यो पास गराउनु भयो भने अमेरिकनहरूको चाहिँ फन्जामा अमेरिकनहरूले नेपाललाई चाहिँ एउटा मैदान नेपालीहरूले तपाईँ चाहिँ सैनिक क्याम्पमा लानेछ र भोलि तपाईँ चाहिँ नेपाललाई समेत उपयोग गरेर, जसरी आज अमेरिकनहरूको तपाईँ चाहिँ जापानमा चाहिँ सैनिक छन्, दक्षिण कोरियामा सैनिक छन्, नेपालमा पनि हामीले तपाईँ चाहिँ ती अमेरिकी साम्राज्यवादको तपाईँ चाहिँ क्याम्पमा नेपाल जानेछ र यो चाहिँ रणनीतिक मैदान हुनेछ। त्यस कारणले भारतीयहरूको थिचोमिचोको विरुद्धमा उठ्नै पर्छ हामी र चाहिँ अमेरिकनहरूले यो तपाईँ चाहिँ यो इन्डो पेसिफिक रणनीतिभित्र हामीलाई बल्झाउनको लागि आज यहाँका प्रधानमन्त्रीदेखि लिएर कतिपय प्रतिपक्षका नेताहरूले पानी खाँदै कुर्लँदै गरेका छन्। यो विशुद्ध हाम्रो उपकारको लागि हो, विकासको लागि। महाकाली सन्धि पास गर्दाखेरि के के भन्थे भटाहरूले? पश्चिमबाट घाम झुल्काउँछन् महाकाली सन्धि। केही पाउनुभयो तपाईँले महाकाली सन्धिबाट? अपर कर्णालीको सन्धि गरेर केही तपाईँले पाउनुभयो? कोशी सन्धि गरेर केही पाउनुभयो? अरुण तेस्रो पास गरिसके तपाईँले केही पाउनेवाला हुनुहुन्छ? यहाँको चाहिँ प्राकृतिक साधन स्रोतमा तपाईँ चाहिँ विदेशीलाई चाहिँ सुम्पनी र यिनी सुम्पनी यिनीहरू राष्ट्रघातीहरू सत्तामा चाहिँ रजाइ गर्ने, तपाईँ हामी ठुलो सङ्ख्यामा तपाईँ चाहिँ विदेशिन पर्ने देशको यो दुर्भाग्य जुन छ, यो दुर्भाग्यलाई यसलाई चाहिँ हटाउनको लागि सम्पूर्ण देशभक्त जनतान्त्रिक शक्तिहरू, सबै राजनीतिक पार्टीहरू, यहाँ उपस्थित भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि म चाहिँ अनुरोध गर्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
समाजको आवाज.com।